त्यो यसो सरर गरेको कि आवाज आयो कि रुखतिर उ गरेको सराउन छोएको, अनि पछि त्यहाँ उसमा खौलमा डङ्ग गाडेपछि त त्यो पड्केको आवाज आयो,
त्यहाँको पहिला हेर्दाको दृश्य त एकदमै डर लाग्दछ, त्यहाँ कोही वरिपरि जान सक्ने।
अरू बेला हेलिकप्टर जसरी कराउँछ नि त्योभन्दा फरक आवाज थियो कि सेम त्यस्तै थियो?
तर अर्कै आवाज थियो।
तलबाट हाम फालेर म दौडेर आएँ। त्यसको लगभग 10 मिनटभित्रै लगभग हामी आइपुगेका थियौँ यहाँ।
आइपुग्यो।
हामी 10 मिनटभित्रै आइपुगेका थियौँ। तर माथिबाट घुमेर आउँदा आउँदा त्यहाँ पुग्दाखेरि काँडै काँडा थियो, काँडा मुनि छिरेर अब लास चाहिँ चाँडो लास देखेँ। त्यो चाँडो लास जलिरहेको थियो। त्यसमा चाहिँ अब हामीले चाहिँ अब केही लास बच्छ कि भनेर चाहिँ माटो उठाउँदै माटोले चाहिँ पुर्दै माटो खनाउँदै गरेको, तर केही सिप लागेन।
हामीले यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्ने तयारी गरिरहेका छौँ। यहाँ हाम्रो छेउमा एउटा स्थानीय हुनुहुन्छ, उहाँसँग यो दुर्घटना हुँदाको तपाईँ कहाँ हुनुहुन्थ्यो, के देख्नुभयो, के बुझ्नुभएको छ भनेर चाहिँ हामी संक्षिप्त कुराकानी गर्नेछौँ। बुवा नमस्कार।
नमस्कार,
हजुर यहाँको स्थानीय, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो सन्तबहादुर।
तपाईँ यहाँको स्थानीय,
स्थानीय अब म हेलिकप्टर म घरमै थियो होइन हजुर, घरमै थियो। अनि के अरे घरमा आउँदाखेरि चाहिँ हेलिकप्टर घुम्यो होइन, घुम्यो। अनि के अरे घुम्दाखेरि चाहिँ नि कुहिरो आइरहेको थियो, अनि त्यहाँबाट चाहिँ नि बुढीले फोन गर्यो, ल यहाँ चाहिँ नि यो जङ्गलको छेउमा चाहिँ नि ऊ हेलिकप्टर दुर्घटना भयो भनेर चाहिँ नि म माथि आएर चाहिँ नि माथि डाँडाबाट दौडेर आयो।
हेलिकप्टर दुर्घटना भयो भनेर छामेले फोन गर्नुभयो।
आउँदाखेरि त मारामार जलिरहेको रहेछ, हेर्नु जलिरहेको रहेछ, कोही हड्डीहरू त्यो बुट्टातिर कोही कतातिर लत्तभङ्ग भएको रहेछ।
तपाईँको घर कहाँनिर हो? यहाँ आइपुग्दा कति टाइम लाग्यो? यहाँ आउँदाको अवस्था के थियो?
यहाँ आउँदा घरबाट 10 मिनट
यहाँबाट आउँदा त्यही 10 मिनट जति लाग्यो सर, 10 मिनट त लाग्यो। माथि आएर घुमेर आयो, यहाँ आइपुग्दाखेरि
कहाँ के लिनुभयो होला यहाँ?
आउँदाखेरि के थियो यहाँको अवस्था, यो कस्तो थियो, कहाँबाट के के देखियो यहाँनिर भन्नुहोस् न।
हामी त यहीँ थियो त, अनि
केही देखेन सर, केही देखेन, हुस्सो लागिरहेको थियो।
खास यहीँनिर चाहिँ दुर्घटना भयो भनेर चाहिँ कसरी पहिलाउनु भयो? यत्रो ठुलो जङ्गल, हुस्सु लागेको छ, घना जङ्गल।
हामीले देखेको।
यो नानीहरूले देख्या
खास गरी त्यस्तै यहाँ अर्को एक स्थानीय पनि हुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँले यसबारेमा अलिक बढी जानेको छु अथवा देखेको छु, थाहा पाएको छु भन्नुभएको छ। दिदी हजुरको शुभ नाम?
मेरो रिमा तामाङ,
तपाईँले यो हेलिकप्टर दुर्घटना भएको कसरी थाहा पाउनुभयो?
म त्यहीँ थियो गोठालो, अनि यहाँबाट यसो आएर त्यहाँ खस्यो, अनि आफ्नै आँखा अगाडि नै।
ओहो, हेलिकप्टर यहाँ घुम्यो अथवा के गर्यो?
हजुर घुमेको देखेन, तर आउन चाहिँ आवाज आएको सुनेको, यसो आएको। अब म गोठालो अब एक कोरो बसिरहेको थियो, अनि त्यहाँ आएर त्यो यसो सरर गरेको कि आवाज आयो कि रुखतिर उ गरेको सराउन छोएको, अनि पछि त्यहाँ उसमा खौलमा डङ्ग गाडेपछि त त्यो पड्केको आवाज आयो। अनि लाउन हेलिकप्टर दुर्घटना भयो छामा छामा भनेर एउटा बाबु थियो, बाबुले कराउँदै म अनि भाइ दौडेको, अनि डर बाख्रा गोठालो।
तपाईँ यहाँ के चराउन आउनु भएको थियो? तपाईँहरूका बाख्राहरूलाई त केही असर
अँ भएन, बाख्रालाई नि भएन, हामीलाई नि धन्न, हामीलाई नि अलि भगवान्ले गर्यो जोगा।
बाख्रालाई केही भएन,
नजिकै हुनुहुन्थ्यो त्यहाँभन्दा?
यहीँ अलि नै छेउमै थियो।
नजिकै हुनुहुन्थ्यो?
हजुर
एकछिन नबोल्नु। जस्तो कि यहाँ तपाईँहरू
मान्छेहरू कोही कराएको सुन्नु भएन हजुरले? मान्छे बोलेको केही सुन्नु भएन है?
सुनेन, केही सुनेन। अँ
सुन्नुहोस् न, अरू बेला हेलिकप्टर जसरी कराउँछ नि त्योभन्दा फरक आवाज थियो कि सेम त्यस्तै थियो?
तर अर्कै आवाज थियो, साउन्ड अर्कै थियो। त्यो अरू आउँदाखेरि त ऊ आउँछ आवाज अर्कै आउँछ, त्यो बेला त अलिक त्यो सरर जस्तो सैया, त्यो रेडियोको सैया आउँछ नि जस्तो जस्तै थियो क्या, अलि आवाज छुट्टै थियो।
भन्थ्यो।
अनि तपाईँले यहाँनिर त दुर्घटना भएको थाहा पाउनुभयो, यहाँनिर हेलिकप्टर खस्यो भनेर थाहा पाउनुभयो, त्यसपछि सबैभन्दा पहिला के गर्नुभयो?
हजुर
कसैलाई बोलाउनु भयो के?
छामालाई फोन गर्न लाउनु भयो, अनि लाउन त्यो टोलहरूलाई पुलिसलाई फोन गर्न लाउनु, टोल छिमेकीहरूलाई बोलाउनु लाउन बोलाउनु दुर्घटना भयो भनेर भन्नु। अनि पछि फेरि अर्को यहीँ सुइरेको मेरै मित आउनु भएको थियो, अनि मितले फेरि यता मितको दाइलाई फोन गर्नु लाउनु भएर गुर्जेमा फेरि पुलिसलाई फोन गरेर आर्मीहरूलाई फोन गरेर अनि आएको।
उहाँ दाइ हो त्यसपछि।
ठुलो आवाज, ठुलो आगो निस्क्यो होला, लप्का निस्क्यो होला नि,
हजुर निस्केको, कत्रो मुस्लो निस्केको, आगोको मुस्लो बाटोमा, अनि धुवा र आगो एकैचोटि निस्क्यो।
के निस्क्यो त भन्दैन,
हजुरहरूले साउन्ड पनि ठुलो सुन्नुभएको थियो, धेरै ठुलो साउन्ड
अँ ठुलो नै थियो। हजुर
डर लागेन?
आएको थियो है।
डर लागेर म त भागेको दौडेको।
दर्शकबिन उहाँले भन्दै हुनुहुन्छ यो ठाउँमा ठुलो आवाज आयो, आगो आवाजसँगै आगो मुस्लो निस्क्यो, उहाँ गोठालो आउनु भएको थियो।
आ।
त्यसपछि उहाँले स्थानीयहरूलाई खबर गर्नुभयो, तर यो अवस्था यति डरलाग्दो थियो कि उहाँ त्यो दुर्घटनास्थलसम्म जानै सक्नु भएन, उहाँ भाग्नुभयो। यस्तो अवस्था थियो। यो अवस्थामा यहाँ हेलिकप्टर दुर्घटना भएको छ। यति बेलासम्म यहाँ कुहिरो हटेको छैन, बादल हटेको छैन। यो अवस्थामा हामी यहाँका स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँ घटनास्थलमा आइपुग्दा यहाँको अवस्था कस्तो थियो भनेर हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्दैछौँ। दाइ हजुरको शुभ नाम?
मेरो शुभ नाम हरिलाल पन्थ।
तपाईँले यो दुर्घटना भएको कति समयपछि थाहा पाउनुभयो?
लगभग हामी थाहा पाउनु त हामीले दुईचोटि हेलिकप्टर आवाज आएको सुन्यो। हामी यहाँ सूर्यचौर रिसोर्ट छ, त्यहाँ काम गर्छु म, किचनमा काम गरिरहेको थिएँ। अनि दुईचोटि हेलिकप्टर आवाज आएको थियो सुनेँ। अनि हेलिकप्टर बस्न लाग्यो भनेर बाहिर निक्लेँ म।
निल्दाखेरि एकजना दुईजना तलबाट भाइहरू आइरहनु भएको रहेछ, यता यस्तो त भयो ल जाम भनेर भने। अनि म चाहिँ गेटमा आउन ढिलो हुन्छ र माथि छतमा चढेर छतबाट हाम फालेर म दौडेर आएँ। त्यसको लगभग 10 मिनटभित्रै लगभग हामी आइपुगेका थियौँ यहाँ। हामी 10 मिनटभित्रै आइपुगेका थियौँ। तर माथिबाट घुमेर आउँदा आउँदा त्यहाँ पुग्दाखेरि काँडै काँडा थियो, काँडा मुनि छिरेर अब लास चाहिँ चाँडो लास देखेँ। त्यो चाँडो लास जलिरहेको थियो। त्यसमा चाहिँ अब हामीले चाहिँ अब केही लास बच्छ कि भनेर चाहिँ माटो उठाउँदै माटोले चाहिँ पुर्दै माटो खनाउँदै गरेको, तर केही सिप लागेन। त्यहाँ मान्छे चाहिँ कोही पनि जिउँदो थिएन, सबै जलिरहेको थियो। हामी आइपुग्दा चाहिँ हामी त्यहाँबाट 10 मिनट लागेन, यहाँ 10 मिनट आइपुग्यो दौडिँदा दौडिँदा।
आगो कस्तो लागेको थियो? ठुलो थियो कि?
आगो त ठुलो, एकदम एकदम ठुलो मुठो भर बलेको थियो, लासहरू सबै जलिरहेको थियो। त्यो हेलिकप्टर पुछाएर मात्रै देखेको थियो अलिकति, त्यति छिटो आउँदाखेरि पनि सबै जलेर नष्ट भइसकेको थियो। लास चाहिँ जलिरहेको थियो सबै। त्यो त केही पनि अवस्था केही पनि थिएन त्यहाँ, बचाउन सक्नेहरू केही पनि थिएन। हामीले कोसिस त गरेको हामीले।
तपाईँहरू आएको कति समयपछि सुरक्षाकर्मी आउनुभयो अथवा तपाईँहरूले के गर्नुभयो, कसैलाई गुहार्नु भयो कि के भयो?
अब मैले होइन, अर्को एउटा भाइले पुलिसलाई फोन गर्नुभयो। अनि हामी यहाँ आएपछि लगभग लगभग 20-25 मिनट जति पछि अनि पुलिसहरू आउनुभयो। अनि अरू आएपछि उहाँहरूले उता जानुभयो, हामी यता आयौँ। त्यहाँको पहिला हेर्दाको दृश्य त एकदमै डर लाग्दछ। त्यहाँ कोही वरिपरि जान सक्दैन। यो तातोले गर्मी भयो, गर्मीले तातोले वरिपरि जान सकेन। काँडा मुनिबाट छिरेर मुनि पसेर माटोले उठाउँदै हान्दै गरेको लासमा तैपनि लास निम्छ कि भनेर त्यो चाहिँ गर्न सकियो। अरू बाँकी केही पनि थिएन स्थिति गर्न सक्ने।
त्यो अहिले पनि यहाँ माथिबाट चाहिँ जात्किएर गएर दुर्घटना भएको भनिन्छ। अहिले पनि रुखमा उहाँहरूका ती वस्त्रहरू हुन्छन्।
रुखमा मासुको चौटे पनि छ त्यहाँ, तर त्यो चाहिँ त्यो पर्दा देख्ने चाहिँ म होइन, म चाहिँ अब 10 मिनट पछि आएको। यहाँ गोठा लाउने दिदीहरू चाहिँ त्यो देख्नुभयो, हामीले चाहिँ पछि देख्यौँ। हामी आउँदा आगोको मुठलो यस्तो थियो कि त्यहाँ वरिपरि जान सक्ने स्थिति पनि थिएन, तैपनि मुनि छिरेर गएर माटो हाल्ने प्रयास गऱ्यौँ हामीले।